के गरौँ म? हेर्नुहोस् त, यति राम्रो यति भव्य आयोजना गर्नुभएको छ, हजारौँ लाखौँ मान्छेहरू एकै ठाउँ बसेर उसको याद गर्ने, उसको भक्ति गर्ने व्यवस्था गर्नुभएको छ। त यो सारा व्यवस्था जसले पनि गर्नुभएको छ उहाँको मनमा के होला? उहाँको मनमा एउटै कुरा होला कि सबैको जीवनमा दुःख सकियोस् र सबैको जीवनमा आनन्द प्राप्ति होस्। हिन्दूहरूको मात्रै कि नेपालीहरूको मात्रै कि समस्त जगतको? ल भन्नुहोस् त, समस्त जगतको। यो ज्ञान यदि मैले म भित्रको ईश्वर भेट्टाएँ र मैले अरूलाई खोज्न मद्दत गरेँ भने मेरो मात्रै होइन, सारा पृथ्वी 8 अरबको दुःख एकैचोटि समाप्त हुनेछ। तरवारले काटे झैँ काट्नु छ दुःखलाई, ध्यान दिनु होला। र यहाँ हामीले अध्यात्म भनौँ, धर्म भनौँ, त्यो के हो? दुःख मुक्तिको उपाय हो। त एकातिर म दुःखबाट मुक्त हुँ, अर्कोतिर म भित्र के होस्? परम आनन्द घटित होस् र त्यो दुःख मुक्ति र परम आनन्द प्राप्तिका साथ म जीवन जिउन सकौँ। यति धेरै यहाँ हेर्नुहोस् त, कति महत्त्वपूर्ण वाचकहरू, गुरुहरू आउनुभयो। आज पनि मेरो वरिपरि हुनुहुन्छ, कति महत्त्वपूर्ण गुरुहरू हुनुहुन्छ यहाँ, यति महत्त्वपूर्ण भक्तजनहरू हुनुहुन्छ। त्यो सबको ध्येय के हो कि हामीले मेरो जीवनको दुःख काटिदिउँ, मेरो परिवारको जीवनको दुःख काटिदिउँ र त्यो परम आनन्दको झरनालाई खोलिदिउँ भित्रबाट। त सारा मनुष्यको आज हामी धन सम्पत्ति कमाउँछौँ, नेपाल मात्रै नभएर कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही बेलायत गएका छौँ, नेपालको नाम जताततै फैलाएका छौँ, नेपाली धर्म संस्कृति जताततै फैलाएका छौँ। विदेशमा जाने हाम्रा मित्रहरूले नेपालीपनलाई सारा संसारभरि बाँड्नु भएको छ। हाम्रा मान्छे विदेश नगइदिएको भए नेपाललाई कसरी चिन्ने मान्छेले भन्नुहोस् त? त्यस कारणले बडो धन्यवादको पात्र हुनुहुन्छ हाम्रा मित्रहरू जो विदेश जानुभएको छ। उहाँ जानुभएको छ भने किन? त्यो दुःख मुक्तिको उपाय खोज्न हो। त सारा मनुष्यलाई दुःख मुक्तिको उपाय र आनन्द प्राप्तिको उपाय खोज्न सिकाउने यो देश नेपाल। र हेर्नुहोस् त, यो कोटी होम, यो महायज्ञ मैले यसलाई नेपालको स्वाभिमानको यात्रा भन्ठानेको छु, जहाँ सबै धर्म, सबै जातिहरू, सबै सम्प्रदायहरू एक ठाउँमा आउँछन्, जहाँ चाहिँ सबैको साझा बनोस् देश, साझा बनोस् धर्म, र बिस्तारै हामी 3 करोड नेपाली जागौँ, आफूभित्रको ईश्वर भेटौँ र अरूलाई ईश्वर भेट्न मद्दत गरौँ। हाम्रो देशमा पर्यटकहरू लाखौँ करोडौँ आएर हामीलाई धानी नसक्नुहुनेछ, हेर्नुहोला। यसको प्रारम्भ यहाँबाट। हामीले हेर्नुहोस् त, नेपालले विश्वभरि के दिने? हामीसँग जे छ त्यही दिने। यो देवभूमि हो, यो योगभूमि हो, यो तपोभूमि हो, यो बुद्धभूमि हो, यो जनकभूमि हो। त्यसकारणले यसले नेपालले दिने, नेपाललाई चिनौँ, आफ्नो गरिमा चिनौँ, आफ्नो देश चिनौँ। नेपालले दिने धर्म, संस्कृति र अध्यात्म हो, सारा संसारलाई दिने। हामीले चिनौँ, आफ्नो स्वाभिमान चिनौँ। हाम्रो स्वाभिमान हाम्रो धर्म, संस्कृति, अध्यात्म हो। र यो चिनौँ र सबलाई बाँडौँ। हामीले बाँडे बापत तिनीहरूले हामीलाई गुरु पनि भन्ने छन्, नेपाललाई विश्व गुरु बनाउने छन् र हाम्रो आर्थिक अवस्थाको कायापलट हुनेछ। त यो जुन कोटी होम छ, यो कोटी होम सामान्य कोटी होम होइन, यो देशको समृद्धिको यात्रा पनि बन्न सक्छ। तपाईँ र मैले बनाउनुपर्छ। आयोजकहरूले त यति राम्रो भव्य व्यवस्था गरिदिनु भयो, आयोजना गरिदिनु भयो, मञ्च बनाइदिनु भयो, यस्तो राम्रो व्यवस्था खडा गरिदिनु भयो। अब हाम्रो कर्तव्य हो यहाँबाट म आजबाट आफूभित्रको ईश्वर चिन्छु, म त्यो प्रारम्भ गर्छु र म अरूलाई पनि त्यही गर्न मद्दत गर्छु। अनि म सारा संसारभरि नेपालले तिम्रो दुःख हरण गर्छ, तिमीलाई आनन्द प्रदान गर्छ भनेर सारा संसारभरि म गाउँदै हिँड्छु। यो हो नेपाली हुनु। मैले असली नेपाली त्यो देखेको छु जसले आफूभित्रको क्षमता खोजेको छ।
हामी नेपालीहरू परापूर्वकालदेखि सारा संसारलाई ज्ञान दिने थियौँ, योग दिने, तप दिने, धर्म दिने, संस्कृति दिने। आज हामी संसारमा अलि हराएका होला, तर केही फरक पर्दैन, हराए पनि फेरि हामी जगाउनुपर्छ, फेरि हामी जगाउने हो। मैले भनेको कुरामा यहाँले ताली मार्दै गर्दाखेरि आफ्नो हृदयमा पनि ताली मार्नु होला, जहाँ भगवान बसेको छ त्यहाँभित्रको जबसम्म खोज्दैनौँ तबसम्म सारा संसारले हाम्रो कुरा सुन्ने छैन, यो ध्यान दिनु होला। त्यसकारणले यो अभियान के हो कि मैले मभित्रको परमात्मा, मभित्रको ईश्वर, मभित्रको भगवान खोजौँ र अरूलाई पनि खोज्न मद्दत गरौँ। त्यो खोज्दाको दिन के हुन्छ? ईश्वर भेट्दाको दिनको कुरा छोडिदिनुहोस्, भगवान परमात्मा, त्यो जगन्नाथ, त्यो पशुपतिलाई भेट्दाको दिन त कुरा छोडिदिनुहोस्, तपाईँले खोज्न थालेको दिनबाट तपाईँको जीवनबाट दुःख सकिन थाल्नेछन्, पहिलो दिनबाट दुःख सकिन थाल्नेछ। यहाँले आफ्नो हृदयमा लेखेर लिएर जानुहोला। कापी कलम हामीले धेरै प्रयोग गऱ्यौँ, अब हृदयमा लेख्नु छ, हाम्रो हृदयमा लेख्नु छ र सारा संसारको हृदयमा यो कुरा लेखाउनु छ कि नेपाल कमजोर देश होइन, हामी कमजोर होइनौँ, हामीले आफूलाई चिनेका थिएनौँ, अब हामी आफूलाई चिन्छौँ। जुन दिन मैले त्यो परब्रह्म परमात्मा भन्नुहोस्, भगवान भन्नुहोस्, तपाईँलाई जे जे मन लाग्छ, भगवान कृष्ण भन्नुहोस्, भगवान राम भन्नुहोस्, वा गड खुदा अल्लाह जे जे भन्न मन लाग्छ भन्नुहोस्, वा श्री राजजी श्री श्यामाजी भन्नुहोस्, जे भन्न मन लाग्छ, अक्षरातीत पूर्ण ब्रह्म भन्नुहोस्। सत्य एक हुन्छ, सत्य दुई हुँदैन, सत्य जहिलेसुकै एक हुन्छ। सत्य कहिले पनि अलग, भगवान दुई हुँदैन, भगवान एक हुन्छ, सत्य एक हुन्छ, परमात्मा एक हुन्छ र त्यसलाई खोजी छाड्ने हो। आज यो सङ्कल्प गरौँ, शनिबारका दिन यो सङ्कल्प गरौँ, साउन 26 गतेको दिन आजको सङ्कल्प हृदयमा लेख्नुहोला। अबको एक वर्षमा म मेरो भगवानलाई मेरो हृदयमा खोज्छु र जुन दिन म हृदयमा भेट्छु त्यस दिन चराचर जगतमा जता फर्के पनि उही देखिन्छ। बहुनाम जन्म नामन्ते ज्ञानवान माम प्रपद्यते वासुदेवः सर्वमिति समात्मा सदुर्लभः। भगवती गीता अध्याय 7। म त्यो व्यक्तिलाई महात्मा मान्छु जसले अनेक जन्मपछि भए पनि वासुदेव एक छ भन्ने पत्ता लगायो, भगवान एक छ भन्ने पत्ता लगायो र सबै ठाउँमा त्यही छ भन्ने पत्ता लगायो। त्यस्तो महात्मा दुर्लभ हुन्छ। स महात्मा त्यो महात्मा हो र त्यो दुर्लभ हो। त मित्रहरू, आज सङ्कल्प गर्ने दिन हो। मैले यसलाई सङ्कल्प दिवसको दिनमा लिएको छु। हामी कथा जाउँ, पुराण जाउँ, ध्यान केन्द्र जाउँ, मठ जाउँ, मन्दिर जाउँ, शिवालय, देवालय, गुम्बा, मस्जिद, चर्च, जहाँ जहाँ जाने हो, आफआफ्नो जे जे छ त्यहाँ जाउँ। तर जाँदाखेरि के बुझौँ भने नि, मैले जबसम्म म भित्रको त्यो ईश्वर, त्यो भगवान भेट्दैन, दुःखबाट बाहिर निस्किने र परमानन्द प्राप्ति गर्ने बाटो खुल्दैन। त्यस कारणले म आजबाट यो अभियान प्रारम्भ गर्दैछु। आजको सङ्कल्प, अबको एक वर्ष साउन 26 2082मा, साउन 26 2082 को दिनमा मेरा सबै दुःख जलेर खरानी हुनेछन् र भित्रको आनन्द प्रकट हुनेछ। तपाईँलाई हामी त्योभन्दा पहिले काम लाग्दैनौँ। हाम्रो के काम नत्र भन्नुहोस् त? तपाईँको घरमा आएर हामी भोजन पकाउन तपाईँलाई मद्दत गर्दैनौँ, तपाईँको मोटर चलाउँदैनौँ, तपाईँको खेती गर्न हामीलाई आउँदैन, हामीलाई आउँदैन यस्तो काम। तर तपाईँको दुःखबाट तपाईँको जीवन मुक्त गर्न, दुःखलाई सदाका लागि काट्न र आनन्द प्राप्ति गर्नु छ भने हामी काम लाग्छौँ, बल्ल हामी काम लाग्छौँ। त्योभन्दा पहिले त किन चाहियो जीवन विज्ञान, किन चाहियो अरू गुरुहरू? जीवन विज्ञानको चक्र विज्ञान, बोध विज्ञान, लय विज्ञान त्योभन्दा पहिले किन चाहियो? चाहिन्छ त्यो व्यक्तिलाई जसले बुझ्यो कि मेरो जीवनको दुःख मैले तरवारले काटे चाहिँ काट्नु छ। र बुझ्नु होला, धर्म के हो? धर्म त्यो हो जसले दुःखलाई जरोबाट काटेर फालिदिन्छ, यो धर्म हो।
खोज्ने कसरी त्यसलाई? कुन ढङ्गले खोज्ने? काट्नु त छ, सङ्कल्प त गर्नुभयो, एउटा सुन्दर सङ्कल्प गर्नुभयो, जीवन बदल्ने सङ्कल्प, दुःखबाट बाहिर निस्किने सङ्कल्प, जसरी गरुडजीले गर्नुभयो सङ्कल्प। पुराणहरूमा आउँछ नि कि गरुडजीले सङ्कल्प गर्नुभयो, कुनै दिन म जीवनका सारा दुःख फाल्छु र म भगवानलाई भेट्छु र त्यो भगवानलाई म बोकेर हिँड्ने बन्छु। गरुडजीको सङ्कल्प प्रत्येक व्यक्तिको सङ्कल्प हो। आज हामी त्यही सङ्कल्प गरेका छौँ। अब मात्र थोरै समय लिएर कसरी खोज्ने, कहाँ छ त्यो, त्यसको ठेगाना के हो, कहाँ पाइन्छ त्यो? त्यो बुझ्न अलिकति रुचि छ कि छैन, अलिकति रहर छ कि छैन? कहाँ पाइन्छ होला त्यो तत्त्व जुन भेटेपछि दुःख बाँकी रहँदैनन्? हेर्नुहोस् त, भगवद् गीता के भन्छ? तम विद्या दुःख संयोग वियोगम योग संगीतम। त्यो विद्या जसले सारा काटिदिन्छ, दुःखबाट सदाको लागि मलाई बाहिर निकालिदिन्छ, त्यसलाई योग भनिन्छ। अब फेरि योग भन्ने बित्तिकै व्यायाम भन्ने बुझ्नु होला, होइन। व्यायाम त प्रारम्भ हो, व्यायाम प्रारम्भ हो। खास भन्ने हो भने हामी जुन पूजा गर्छौँ, कीर्तन गर्छौँ, हामी मन्दिरहरू जान्छौँ, यी जम्मै योग साधनहरू हुन्, सबै योगका साधनहरू हुन् यिनीहरू। योग अथवा परमात्मासँग मिलन, त्यससँग मिलन जुनलाई भेटेपछि जीवनमा दुःख रहँदैन। यो ध्यान दिनुहोला। हामीले कुनै बाहिर भएको, कहीँ स्वर्गमा मात्रै बस्ने, वैकुण्ठमा मात्रै बस्ने ईश्वर खोजेको होइन, ध्यान दिनुहोला। हाम्रा ऋषिहरूको परिकल्पना नै होइन यो। ऋषिहरूको परिकल्पना हो त्यो ईश्वर जुन ईश्वर भेटेपछि तिम्रो कुनै पनि दुःख कहिले पनि रहँदैन शेष, र तिमी परम आनन्दमा डुब्छौ। त्यो ईश्वर हो। त्यो ईश्वर, त्यो भगवान खोज्ने बाटो जसले देखाउँछ उही मेरो गुरु हो। कसले देखाउँछ त्यो बाटो? बाटोमा हिँड्दाखेरि पनि मान्छेलाई सोध्नुहोस्, च्याप्प समातेर, कोही माथि भरोसा आयो कि यो गुरु जस्तो लाग्यो, समातेर सोध्नुहोस्, के तपाईँले मेरो दुःख काट्न सक्नुहुन्छ? के तपाईँले मभित्र लुकेको आनन्द प्रकट गर्न सक्नुहुन्छ? च्याप्प समात्नुहोस्। यदि उसले म सक्छु भन्यो भने ल मलाई प्रयोग गरेर देखाउनुहोस्, मलाई प्रयोग गराउनुहोस्, म तपाईँसँग अभ्यास गर्छु, म तपाईँलाई जति समय चाहिन्छ म दिन्छु, जे जे गर्नुपर्छ म गर्छु, तपाईँले मलाई प्रयोग गरेर त्यो ठाउँमा लैजान सक्नुहुन्छ भनेर सोध्नुहोस्। एकदम मजाले सोध्नु होला। हामीले हाम्रा सबै गुरुहरूलाई सोध्नुपर्ने भएको छ अब कि अब मलाई मेरा दुःखहरूबाट सदाका लागि बाहिर निस्किने बाटो तपाईँले देखाइदिनुहुन्छ, ल देखाइदिनुहुन्छ, म हिँड्छु, ल भन्नुहोस् कति समय लाग्छ, कति समय लाग्छ ल भन्नुहोस्। र मित्रहरू, एकपटक म हिँड्न थालेँ यो बाटो भने हिँड्दैखेरि दुःख कम हुँदै हुँदै जान्छन्। शारीरिक दुःख, मानसिक दुःख, भावनात्मक दुःख, आध्यात्मिक दुःख, चेतनागत दुःख, सबै दुःखहरू कम हुँदै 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 जान्छन्। त्यसकारणले अब हामी नेपालीहरूले त्यो बाटो खोज्नु छ जुन बाटो हिँड्दाखेरि सारा पृथ्वीको दुःख समाप्त हुन्छ। तपाईँले भेट्नुभयो भने नि के बुझ्नु होला भने सबैलाई काम लाग्छ, किनभने सबै मान्छे एउटै हुन्। मैले मेरो दुःखबाट बाहिर निस्किने विधि फेला पारेँ भने तपाईँलाई पनि काम लाग्छ, तपाईँलाई पनि काम लाग्छ, तपाईँलाई पनि काम लाग्छ, मभन्दा 1000 वर्ष पछि जन्मिने मान्छेलाई पनि काम लाग्छ। यो बुझ्नु होला। त्यही भएर यो के हो? यो सनातन धर्म हो। यो धर्म कहिल्यै मर्दैन, कहिल्यै पनि मर्दैन। यो सनातन धर्म हो। यसले सबको दुःख हरण गर्नेछ, सारा पृथ्वीको दुःख हरण गर्ने क्षमता राख्छ यसले सारा। र यो दुःख हरण गर्ने बाटो बार बार खोज्नुहोस्। जसले मलाई त्यो बाटो लैजान्छ त्यो मेरो गुरु। र तपाईले जब बाटो हिँड्न थाल्नुभयो, बाटोमा के के आउँछ अलिकति बुझाउँ है म। बाटोमा के के आउँछ, के के भेट्नुहुनेछ तपाईले? यो सारा दुःखबाट मुक्तिको बाटो हिँड्दा, परम आनन्द प्राप्तिको बाटो हिँड्दा के के आउँछ यो बुझ्नुहोला। एउटा श्लोक छ, हामी सबैले सुनेको श्लोक हो। ओमकारम, यहाँले सँगै भन्न पनि सक्नुहुन्छ, ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। अब यसको अर्थ बुझ्नुहोस्। ओमकार जुन संयुक्त बिन्दु, यानि मेरो ध्यान एक ठाउँमा बनाए भने जुन भेटिन्छ ओमकार। त्यही भएर हामी जीवन विज्ञानमा एकअर्कालाई हरि ओम भन्छौँ। हामी सम्झाउँछौँ त्यो हरि ओमको रूपमा तिमी भित्र छ, तिमी खोज है खोज भनेर सम्झाउँछौँ हामी एकअर्कालाई। त्यही भएर हामी हरि ओम भन्दछौँ। ओमकारम बिन्दु संयुक्तम, त्यो संयुक्त बिन्दु सारा ऊर्जा, मेरो सारा ऊर्जा, सारा शक्ति एक ठाउँमा आयो भने त्यो ओमकार भेटिन्छ, त्यो ईश्वर भेटिन्छ। त्यसैलाई योगीहरूले ध्यान गर्छन्। नित्यम ध्यायन्ति योगिन। कसको ध्यान गर्छन् योगीहरूले? ओमकारको ध्यान गर्छन्। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः, त्यही ओमकारको ध्यान गर्छन्। त्यसलाई ध्यान गर्यो भने के प्राप्त हुन्छ? कामदम मोक्षदम चैव। एकदम ध्यान दिनुहोस्, कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। त्यसलाई भेटेको दिन मेरा मनका सबै कामनाहरू पुरा हुनेछन्, कुनै कुरा पाउन बाँकी रहने छैन। के भने मैले? कुनै पनि कुरा पाउन बाँकी रहने छैन। ऋषिहरूले हामीलाई कस्तो बाटो देखाएका होलान् त गुरुहरूले, विचार गर्नुहोस्। कामदम, सारा कामना सारा पुरा हुनेछन्। मेरो हृदय भरिनेछ, मेरो परिवार भरिनेछ, मेरो जीवन भरिनेछ, मेरो देश भरिनेछ, मेरो पृथ्वी भरिनेछ। र यसले के के पुरा गर्छ? कामदम, कामना पुरा गर्छ, अनि के दिन्छ? मोक्षदम, मोक्ष पनि प्रदान गर्छ यसले। यो लोकमा पनि म सुखपूर्वक विचरण गर्छु र परलोकमा पनि म सुखपूर्वक विचरण गर्छु। त्यो यो बाटो हेर्नुहोस् त कति प्यारो बाटो रहेछ। ध्यान गर्ने, के को ध्यान गर्ने? हरेक व्यक्ति ध्यान गर्न चाहन्छ। आज हेर्नुहोस् त, कोरोना पछि संसारभरि सबभन्दा बढी गुगल सर्च गर्ने विषय ध्यान हो। सबभन्दा बढी गुगल सर्च गरिने विषय ध्यान हो कोरोना पछि। विशेष गरी अहिले तथ्याङ्क आइरहेछन् कि हप्तामा एक दिन भए पनि ध्यान गर्ने मान्छेको सङ्ख्या पृथ्वीमा 14% छ। पृथ्वीको जनसङ्ख्या 8 अरब, त्यसको 14% भनेको करिब करिब 1 अरब मान्छे ध्यान गर्छ। तर नजानिकन नबुझिकन ध्यान गर्छ। विश्वको ध्यान गुरु नेपाल के गर्छ थाहा छैन। नेपाल चाहिँ विश्वको ध्यान गुरु हो। सारा विश्वभरि मान्छे नजानिकन ध्यान गर्छन्। तपाईँ ध्यान सिक्नुहोस्, अरूलाई सिकाउनुहोस्। सारा संसारले हाम्रो खोजी गर्नेछ, हेर्नुहोला। नेपाल भन्ने देश कहाँ छ भन्दै नेपालको नक्सा हेर्दै ढोग्दै गर्ने दिन आउनेछ, हेर्नुहोला। र मैले भनेको भएर आउँदैन, तपाईँ हामीले साझा रूपमा गऱ्यौँ भने आउँछ। त मैले निरन्तर ध्यानको अभ्यास गरौँ। तपाईँले भन्नुहोला ध्यान गर्नु र भक्ति गर्नु एउटै हो कि होइन? जेलाई ऋषिहरूले ध्यान भन्नुहुन्छ नि, त्यसमा भक्ति योग, ज्ञान योग, कर्म योग, साङ्ख्य योग, तन्त्र योग सब पर्छ, एकै ठाउँमा आउँछ। अब तपाईँले अर्को प्रश्न मलाई सोध्न सक्नुहुन्छ, गुरुदेव यो ध्यान त गर्ने मैले कोसिस गरेँ तर ध्यान लागेन। म बसेर ध्यान गर्ने कोसिस त गरेँ तर मलाई ध्यान लागेन, अब मैले के गर्ने? तपाईलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु, ध्यान नलागिकन उपाय नै छैन, किनभने जिउँदो मान्छेलाई ध्यान लाग्छ लाग्छ, नलाग्ने कुनै उपाय छैन। यो बुझ्नुहोला। तपाईले विज्ञान समात्नु भएन, ध्यानको विज्ञान समात्नु भयो भने तपाईलाई ध्यान लाग्छ लाग्छ। र ध्यान लाग्नका लागि के गर्नुपर्छ? तीनवटा काम गर्नुहोस्। तीनवटा काम पुरा भयो भने अचानक ध्यान लाग्न थाल्छ। पहिलो के हो? सबभन्दा पहिलो हो हरेक दिन योगाभ्यास गर्ने। अब नेपाली सुत्दैनन्, हरेक दिन बिहान 5 बजे उठेर योगाभ्यास गर्छन्। कति बजे उठेर? हात उठाउनुहोस् त। कि नगर्ने कि यसै भन्नुभएको छ? दुःखबाट बाहिर निस्किने विचार छ कि छैन? छ। अनि मैले गर्ने कि अरू कसैले गर्ने? अनि आफूले गर्नु परेन? त्यही भएर धर्मले, अध्यात्मले हामीलाई जिम्मेवार बनाउँछ, हामीलाई स्वतन्त्र पनि बनाउँछ। हरेक दिन योगाभ्यास गर्ने, शरीरका दुःख सबै समाप्त हुन्छन्। कति रोग हेर्नु त, जीवन विज्ञानमा आउने मित्रहरू भन्नुहुन्छ, गुरुदेव मेरो 14वटा औषधि थियो, 2 महिना यो कार्यक्रम गरेको, 2 महिनामा 14वटै औषधि छुट्यो। कोही भन्नुहुन्छ गुरुदेव मेरो ब्लड प्रेसरको औषधि छुट्यो, कोही भन्नुहुन्छ घुँडा दुखेको निको भयो, कोही भन्नुहुन्छ गुरुदेव मेरो डायबिटिस थियो, मेरो डायबिटिस त कहाँ गयो कहाँ गयो, कोही भन्नुहुन्छ मेरो मुटुको समस्या थियो। यस्तो व्यक्तिहरू एक होइन दुई होइन, जीवन विज्ञानमा हामीले जीवन विज्ञानबाट अहिलेसम्म 25 लाख भन्दा बढी व्यक्तिहरूलाई प्रत्यक्ष कार्यक्रम गरिसक्यौँ। विश्वका 70 देशमा, 70 देशभरि फैलिएको आध्यात्मिक संस्था हो जीवन विज्ञान। नेपालबाट जन्मिएको, नेपालको स्वाभिमान यात्रा हो जीवन विज्ञान। विश्वका 70 देशमा फैलिएको छ। एक होइन, दुई होइन, हजार होइन, 10,000 होइन, लाखौँ व्यक्तिलाई ठिक मात्रै भएको छ। लाखौँ व्यक्ति। तपाईँ पनि गर्नुहोस्, ठिक हुनुहोस्, गर्नुहोस्, ठिक हुनुहोस्। किनभने नि धर्मले दुःख हटाउँछ, आनन्द प्रदान गर्छ। अब मैले यहाँको माझमा बोल्ने समय मात्र 10 मिनट, म समयको बडो ध्यान गर्छु, किनभने भगवान कृष्णको वाणी छ गीतामा, समय भगवान हो। के हो समय? समय बढी लिन पाइँदैन। मलाई जुन समय तोकिएको हो त्योभन्दा म 1 मिनट पहिले नै सक्छु, कहिले पनि म बढी गर्दैन। न ढिलो सुरु गर्ने न ढिलो सक्ने, यो हाम्रो बाटो नै होइन, भगवान कृष्णको बाटो नै होइन यो। त अब हामी के भन्दै थियौँ? हरेक दिन बिहान उठेर योगाभ्यास गर्नुहोस्, शरीरका सबै दुःख गायब। योगाभ्यासले शरीरको दुःख गायब मात्रै होइन, तपाईलाई ध्यान गर्ने, भक्ति गर्ने वातावरण बनाउँछ, तपाईलाई तयार पार्छ, एकदम तयार पार्छ। तपाईँ नयाँ मान्छे हुनुहुन्छ, हेर्नुहोला, एक हप्तामा तपाईँ नयाँ बन्नुहुनेछ, हेर्नुहोला, धेरै समय नै चाहिँदैन। म लाखौँ लाखौँ मान्छेहरूसँग काम गरेको भएर, लाखौँ मित्रसँग काम गरेको अनुभवले भन्दैछ, यो अनुभवका वाणी हुन्। शास्त्र पढेर मात्रै होइन, शास्त्र त मेरो मातापिताको कृपा, सानो उमेरमा मलाई सबै पढाउनु भयो, मैले शास्त्रको रसास्वादन गर्ने मौका पाएँ। तर भगवानको कृपा पनि भयो कि ऊ कृपालु जगद्गुरु परब्रह्म परमात्मा को साक्षात्कार भयो। त्यो उसको आफ्नो कृपा हो, मैले गरेको केही पनि होइन। उसको जीवनमा उसलाई केही भयो कि यसलाई मैले मेरो आनन्द प्रदान गर्नुपर्छ, उसले आनन्द प्रदान गर्यो। र त्यसपछि हामी जति मित्रहरूसँग काम गऱ्यौँ, यी सबैबाट अनुभव प्राप्त हुँदै गयो। योगाभ्यास गर्नुहोस् हरेक दिन बिहान, शरीरका सबै दुःख गायब। त्यसपछि प्राणायाम गर्नुहोस्, हरेक दिन बिहान प्राणायाम गर्नुहोस्, मनका र हृदयका सबै दुःख गायब।
तपाई प्राणायाम गर्नुहोस् अनि दुखी हुनुहोस्, यो असम्भव हो, असम्भव हो। र यहाँले सङ्कल्प गरिछाड्नु भएको छ कि म ईश्वर प्राप्तिको बाटोमा हिँड्छु, एक वर्षमा भेट्छु र भेटिन्छ, म प्रमाण हो, चिन्ता नगर्नुहोस्, त्यो भेटिन्छ। त्यो कहीँ टाढा भए पो के भन्छ त्यसले, हेर्नुहोस् त, भगवद् गीता 18:61, ईश्वरः सर्वभूतानां हृदयेऽर्जुन तिष्ठते। अर्जुन, तिमी कहाँ खोजिरहेछौ, कहाँ खोजेका छौ? म तिम्रो हृदयमा बसेको छु। कहाँ बसेको छु? म खोज्ने वालाको हृदयमा बसेको छु। तिमी मलाई कहाँ खोज्दैछौ तिमी जान, म चाहिँ तिमीलाई तिम्रो हृदयमा खोज्दैछु। त हरेक दिन योगाभ्यास गर्नुहोस्, त्यसपछि हरेक दिन प्राणायाम गर्नुहोस्, त्यसपछि हरेक दिन ध्यान गर्नुहोस्। ध्यान कति? घटीमा 24 मिनट। सबै मिलाएर आफ्नो लागि दिनमा 1.5 घन्टा छुट्याउनुहोस्। कति घन्टा? 24 घन्टा मध्ये 1.5 घन्टा मेरा लागि, 22.5 घन्टा संसारका लागि छुट्याइदिनु। र त्यो मान्छेलाई म सबैभन्दा बढी गरिब मान्छु जसलाई आफ्नो लागि समय छैन, जसले आफूलाई समय दिन सक्दैन, त्यो सबैभन्दा बढी गरिब हो। बिचरासँग आफ्नो लागि आफ्नो स्वास्थ्य, शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक, परम स्वास्थ्यका लागि समय रहन्छ। त्यो व्यक्ति एकदमै गरिब हो, एकदमै एकदमै दुर्भाग्यपूर्ण स्थितिमा छ। कमसेकम हामी यहाँ जो छौँ हामी गरिब छौँ त छैनौँ। हाम्रो लागि दिनमा 1.5 घन्टा आफ्नो लागि छ कि छैन? निकाल्ने कि ननिकाल्ने? अनि हेर्नुहोला एक वर्षमा तपाईँको शरीर कस्तो हुन्छ, मन कस्तो हुन्छ, परिवार कस्तो हुन्छ अबको एक वर्षमा। त्यसपछि तपाईँले भन्नुहुन्छ, गुरुदेव लौ न, म अफ्रिका सिकाउन जान्छु, म अस्ट्रेलिया जान्छु, म अमेरिका जान्छु, गुरुदेव अब म यो ज्ञान सारा संसारभरि फैलाउँछु। हाम्रा ऋषिहरूले दिएको ज्ञान तपाईँले सारा संसारभरि फैलाउन सक्नुहुन्छ। योगाभ्यास, प्राणायाम अनि तेस्रो हरेक दिन ध्यान। ध्यान दिनमा घटीमा 24 मिनट, एक घडी ध्यान। महर्षि पतञ्जलि, दिनमा घटीमा 24 मिनट ध्यान। त दिनको 1.5 घन्टा तपाईँले गर्नुभयो भने हेर्नुहोला, तपाईँ हिँड्न छोड्नुहुन्छ, उड्न थाल्नुहुन्छ, उड्न उड्न। शरीर दुख्ने त कुरा छोडिदिनुहोस्, तपाईँ भन्नुहुन्छ मेरो शरीर दुखेको त निको भयो, अब म छिमेकीको ठिक पार्छु, पल्लो गाउँको ठिक पार्छु, पल्लो जिल्लाको ठिक पार्छु, पल्लो प्रदेश, पल्लो देश र सारा संसारको ठिक पार्छु। म सारा संसारको ठिक पार्ने बाटोमा हिँड्छु। मित्रहरू के विचार छ? छोटो ध्यानको अभ्यास गरौँ? गरौँ? गर्ने कि नगर्ने? ध्यानको छोटो अभ्यास। ल, म तपाईँलाई लामो गराउँदिनँ किनभने मसँग समयको पाबन्दी छ, समय कम छ। फेरि आयोजकले दिनुभएको समयको पूर्ण सम्मान गर्नु मेरो कर्तव्य हो। समय भगवान हो, यो कुरालाई ध्यानमा राख्ने, कार्यालय पनि ढिलो नपुग्ने, कुनै पनि काम ढिलो नगर्ने, किनभने समय के हो? भगवान हो। भगवद् गीता अध्याय 10, समय भगवान हो। अब छोटो ध्यानको अभ्यास गरौँ अनि एउटा गीतमा मस्तसँग नाचेर हामी बिदा लिउँला। ध्यानको अभ्यास गर्नुभन्दा पहिले सिधा बसी बसी छोटो प्राणायाम गरौँला। कसरी गर्ने प्राणायाम मलाई हेर्नुहोस् है। श्वास लिँदै थोरै पछाडि जानुहोस्, मुख बन्द गरेर नाकबाट श्वास लिने, थोरै पछाडि, अनि अगाडि जाँदाखेरि श्वास छोड्ने, फाल्ने। गर्नुहोस् त। न पैसा तिर्नुपर्छ, न अगरबत्ती किन्नुपर्छ, न फुल, न माला। कति सजिलो हेर्नु त, गर्नु त।
गर्नुहोस् त मजाले प्राणायाम। पछाडि जाँदाखेरि श्वास लिने, अगाडि जाँदा श्वास फाल्ने। एकछिन प्राणायाम गर्नुहोस् त, 1 मिनट। अलि छिटो, अलि छिटो, अल्छी नगरिकन। जो अल्छी गर्छ नेपाली होइन। नेपाली हो भने अल्छी गर्दैन, अल्छी गर्ने नेपाली होइन है। अल्छी गर्दैन, जो थाक्दैन ऊ मात्रै नेपाली हो। अबदेखि नागरिकता दिने बेलामा अल्छी गर्ने र थाक्ने मान्छेलाई नदिने हो भने पुरै देश सुध्रिन्छ, तत्काल देश नयाँ बन्छ। अल्छी गर्दैन। आधा मिनट अलिक तीव्र गतिमा गर्नु त प्राणायाम, तीव्र गतिमा छोडिदिनुहोस्। स्थिर, बन्द आँखा, आँखा बन्द। सबै हल्लाको माझमा पनि तपाईंभित्र शान्ति छ, किनभने तपाईंभित्र ईश्वर छ। ईश्वर शान्त छ। आँखा बन्द, ढाड गर्दन शिर सिधा, ढाड गर्दन शिर सिधा, आँखा बन्द, आँखा बन्द, श्वास लामो गहिरो, खुब आनन्दले श्वास लामो गहिरो, खुब आनन्दले आफूभित्र। आजसम्म जसले पनि त्यो मालिकलाई भेटे, प्रभुलाई भेटे, त्यो परमात्मालाई भेटे, त्यो भगवानलाई भेटे, आफूभित्र भेटे। म तिमीभित्र बस्दछु। क्षेत्रज्ञं चापि मां विद्धिं सर्वक्षेत्रेषु भारत, क्षेत्र क्षेत्रज्ञयोर्ज्ञानम एतद् ज्ञानम मतम ममः। म तिमीभित्र बस्दछु, तिमीभित्र बसेर सबै जान्दछु। आँखा बन्द गरेर 1 मिनट मात्र पनि आफूभित्र जे भइरहेको छ थाहा पाउने, एकछिन भए पनि हेर्नुहोला, पुरै मन शान्त हुन्छ। महर्षि व्यासको ज्ञान हो यो, महर्षि वाल्मीकिको ज्ञान, भगवान पशुपतिनाथको ज्ञान, महर्षि पतञ्जलि, भगवान हिरण्यगर्भको ज्ञान, भगवान कृष्णको ज्ञान। शनैः शनैरुपरमेद बुद्ध्या धृतिगृहीतया आत्मसस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। भगवती गीता। जति धेरै अशान्तिमा पनि तपाईँ शान्त हुन सक्नुहुन्छ, जति ठुलो समस्यालाई पनि, समस्या भएको बेलामा पनि तपाईसँग ध्यान छ भने ध्यानले तपाईलाई समस्याबाट बचाउँछ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पम अपस्य धर्मस्य त्रायते महतो भयात्। थोरै तिमीसँग धर्म भयो भने, थोरै ध्यान भए पनि ठुला समस्याबाट तिमी बाहिर निस्किनेछौ। बिस्तारै 3 पटक लामो गहिरो श्वास, लामो गहिरो श्वास, खुब आनन्दले मुस्कुराउँदै आयोजकलाई धन्यवाद दिँदै हेर्नुहोस् त, यस्तो राम्रो व्यवस्था, कति राम्रो, कति राम्रो व्यवस्था। हामी नेपालीहरूको क्षमता देखेर मलाई त जोरदार ताली मार्न मन लाग्यो। सम्पूर्ण आयोजकहरू र विशेष गरी बाल योगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज, हाम्रो मित्र राजानन्द माण्डव्यजी, अहिलेसम्म जो पनि आउनुभयो, भविष्यमा आउने, यहाँ आउने कथा वाचन गर्ने मित्रहरू, विशेष गरी सुप्रसिद्ध कथावाचिका परम पूज्य राधिका दासीज्यू, परम पूज्य देवी प्रतिभाज्यू, वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, देवी भागवत वाचिका विदुषी डाक्टर कान्ता भट्टराईज्यू, राम कथावाचिका देवी चन्द्रकला सखीज्यू लगायत आजसम्म जति पनि आउनुभयो, आज जति पनि आउनुहुनेछ, भविष्यमा जति पनि आउनुहुनेछ, उहाँहरू सबैलाई एकैपटक सामूहिक जोरदार ताली। मित्रहरू, यो धर्मको बिउ हो र धर्मको बिउले जीवनमा परम सुख र परम आनन्द लिएर आउने छ।
यो अद्भुत अवसरका लागि म यहाँहरू सबैप्रति हार्दिक अभिवादन व्यक्त गर्दछु, आयोजकहरूप्रति विशेष धन्यवाद व्यक्त गर्छु। र एउटा गीत बज्छ, आहा कति राम्रो, यो गीतमा मजाले उठेर नाचौँ ल। एकदम आफ्नो ठाउँबाट मजाले उठेर आफ्नो सौभाग्य नेपाली हुनुको आनन्दमा नाचौँ, सनातन धर्मको अङ्ग हुनुको आनन्दमा नाचौँ, भगवान पशुपतिनाथको काखमा लडीबुडी गर्न पाएकोमा नाचौँ।
कति राम्रो, आहा कति राम्रो, कति राम्रो, आहा कति राम्रो,
राम्रो, आहा कति राम्रो, सँगै भनौँ।
तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
हाम्रो।
वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो, आहा कति राम्रो, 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 आहा कति राम्रो।
सबैले हात माथि उठाउनुहोस् त, सबैले दुईवटै हात माथि उठाएर दायाँ बायाँ यसरी जय हो। आहा कति राम्रो। अब सबैले ताली एकचोटि, 1 2,
प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योगदान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योगदान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिव ओम शिव ओम आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
सबैजनाले दुईवटै हात माथि उठाउनुहोस् त एकपल्ट, सबैले दुईवटै हात माथि उठाएर ताली, 1 2 1 2 1 2 1 2। आहा जय हो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने भूमि हाम्रो।
आहा कति राम्रो,
राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो, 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 आहा कति राम्रो।
धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला। आहा कति राम्रो, सुन्दर यो पावन तपोभूमि, दिव्य भूमि, भगवानको यो ऐतिहासिक भूमिमा ऐतिहासिक श्री पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ वास्तवमै कस्तो भएको छ? आहा कति राम्रो। एकपटक सबैले भन्नुहोस् त कस्तो भयो?
सुनिनँ मैले, एकपटक आवाज दे, कस्तो भइरहेछ? कस्तो गरे? आहा कति राम्रो, धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु होला परम पूज्य श्रद्धेय गुरुदेवलाई। यति बेला हामी कदरपत्रबाट सम्मान गर्दैछौँ परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय जीवन विज्ञान संस्थाका संस्थापक अत्यन्त आदरणीय व्यक्तित्व श्री एलपी भानु शर्मा आदरणीय गुरुदेवलाई जोरदार तालीका साथमा म कदरपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र साथसाथमा मायाको चिनो र कदरपत्र प्रदान गरिदिनेका निम्ति मानव सेवा फाउन्डेसनको टिमलाई हृदयबाट हार्दिक सम्मान छ र आग्रह गर्न चाहन्छु। बोल भक्तवत्सल भगवानको। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्व जसको अभिनय कलामा एउटा जादु छ, त्यो अभिनय कलाले तपाईँ हामीलाई सहजै तान्न सक्छ र मोहित बनाउन सक्छ। आज हाम्रो बीचमा संयोगवश फिल्म ह्रस्व दीर्घबाट पुरै टिमहरूको आगमन भएको छ। तसर्थ म नायिका निता ढुङ्गानाज्यूलाई जोरदार तालीका साथमा स्वागत गर्न चाहन्छु। कृपया आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा आफैमा सुप्रसिद्ध ज्योतिष आचार्य एवं ज्योतिषलाई अहिलेको आधुनिक विज्ञानसँग जोड्दै अगाडि बढ्नुभएका आफैमा नायक अभिनेता आदरणीय व्यक्तित्व हरिहर अधिकारी जो हाम्रो बीचमा पाल्नु भएको छ, उहाँलाई पनि जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ब्लड युनिटी फोरम भारत सह नेपालका प्रमुख संयोजक आचार्य श्री परिपूर्णानन्द अवधूत आदरणीय गुरुदेवलाई हृदयबाट हार्दिक सम्मानसहित सम्मानका निम्ति कदरपत्रका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो श्रद्धेय ज्योतिष आचार्य गुरुदेवको करकमलबाट प्रदान गर्दैछौँ। यति बेला हाम्रो बीचमा सुप्रसिद्ध गायक, तपाईँ हामी सबैले मन पराएको, मलाई लाग्छ लोकले जानेको लोकले मानेको गायक यति बेला हाम्रो बीचमा दुर्गेश थापाको आगमन भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। है यता अगाडि आउनु पर्यो दुर्गेशजी, नेताजी दुर्गेशजी अगाडि आउनुहोस् त। विशेष सम्मान छ, हामी सँगसँगै सहयात्रा गर्छौँ। मेरो गृह जिल्लाको त ज्वाइँ पनि हो उहाँ, हैन? विशेष सम्मान छ दुर्गेश थापा, जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी उहाँको धर्मपत्नी हाम्रो बीचमा प्राची लामा थापाको आगमन भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। अगाडि गइदिएपछि र विशेष सम्मान छ हाम्रो हरिहर अधिकारी निता ढुङ्गाना ह्रस्व दीर्घ फिल्म, उहाँहरूको यो फिल्म साँच्चीकै एउटा अध्यात्मसँग जोडिएको फिल्म अब चाँडै बजारमा पनि आउनेछ, फिल्म हलहरूमा नेपाल र विश्वभर लाग्नेछ। र यसको महत्त्वपूर्ण घडीमा यति बेला ह्रस्व दीर्घ फिल्म युनिट टिमबाट निता ढुङ्गाना लगायतको यो उपस्थिति र सम्पूर्ण फिल्म टिमबाट रु 1,31,103 रुपियाँ मानव सेवा फाउन्डेसन र आश्रमको सहयोगार्थ दान अर्पण गर्नुभएको छ। एकपटक सबैको ताली तल होइन, दुई हात माथि उचाली उचाली विशेष सम्मान छ। र यहाँहरूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विक्रमजी, आसन ग्रहणका निम्ति उहाँहरूलाई विशेष निवेदन छ। यसै गरी प्रिन्सेस शर्मा हुनुहुन्छ कलाकार, यहाँलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध छ। स्मारिका विष्ट र रश्मि श्रेष्ठ, यहाँहरूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो भक्तवत्सल भगवानको, राधाकृष्ण भगवानको। यति बेला हाम्रो बिचमा यहाँहरूलाई आसन ग्रहणका निम्ति निवेदन गर्दै हाम्रो माया थामीज्यू, जसले बहुत आनन्दसँग यो महत्त्वपूर्ण यो कार्यलाई नजिकबाट सेवा अर्पण गरिरहनु भएको छ। गायत्री भट्ट, माधव प्रसाद भट्ट हुनुहुन्छ, उहाँले रु 25,000 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। गायत्री गिरी हुनुहुन्छ, जयबहादुर गिरी र समस्त गिरी परिवारले 5,055 अर्पण गर्नुभएको छ। Lions Club of Kathmandu Miracle City अध्यक्ष वरुण गिरी हुनुहुन्छ, उहाँहरूले 5,055 अर्पण गर्नुभएको छ। लायन्स क्लब अफ काठमाडौँ इमाडोल अध्यक्ष लायन पवन केसी हुनुहुन्छ, 5,555 अर्पण गर्नुभएको छ। रामप्रसाद सापकोटा र निरु सापकोटा सपरिवार उहाँहरूले रु 30,035 अर्पण गर्नुभएको छ। त्यसै गरी उहाँहरूलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला, सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। दीपक कुमार घिमिरे हुनुहुन्छ, सीता घिमिरे सपरिवार उहाँहरूले 25,555 अर्पण गरेर आजीवन सदस्य बन्नुभएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बीचमा दानवीरदाता हुनुहुन्छ मीरा पन्त देवकोटा, उहाँले 15,505 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथमा सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। यसै गरी अत्यन्त आदरणीय दानवीरदाता हाम्रो बीचमा सरस्वती खनाल सपरिवार हुनुहुन्छ। स्वर्गीय विश्वनाथ खनाल विश्वनाथ उपाध्यायको सम्झनामा उहाँहरूले चन्द्रागिरीबाट 15,151 अर्पण गरेर शिलामा नाम लेखाउनु भएको छ। यसै गरी हाम्रो बीचमा दानवीरदाता हुनुहुन्छ नारायण बहादुर खड्का, उहाँले 5,100 अर्पण गर्नुभएको छ। हरि सापकोटा, त्यसै गरी उमा।